हेलो नमस्ते। आज चाहिँ म चाहिँ कोदोको ढिँडो अनि भटमास र मुलाको अचार चाहिँ खाँदैछु है। पानी चाहिँ मेरो अघि नै उम्लिसकेको थियो अनि त्यही पानीमा नै म टमाटर हालेर उमाल्दैछु अचार बनाउनुको लागि। टमाटर पनि अब पाकिसकेको छ, यसलाई पनि निकाल्दैछु म। अनि अब चाहिँ मेरो ढिँडो बनाउने पालो। ढिँडो चाहिँ म चाहिँ अब त्यति साह्रो बनाउँदिनँ, कहिलेकाहीँ मात्रै बनाउने कारणले गर्दाखेरि त्यति अन्दाज हुँदैन कि कति पिठो हाल्नु भनेर। त्यही कारणले गर्दाखेरि चाहिँ अलिअलि राख्दै चाहिँ अब म चाहिँ चलाउँदै चलाउँदै बनाउँदैछु। अब अन्दाजै नहुने कि कहिले सधैँभरि बनाउनु भए त अन्दाजै पनि हुन्थ्यो होइन। अनि चलाउँदै चलाउँदै यसरी नै ढिँडो बनाउँछु म चाहिँ। अनि पहिला पहिला चाहिँ हाम्रो आमाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, जुन हामी सब्जी बनाउँछौँ नि, त्यो सब्जीलाई खनाएर त्यही कराईमा चाहिँ ढिँडो बनायो भने चाहिँ तल टालिँदैन, यस्तो तल पिँधमा हुन्छ नि त्यो पापड जस्तो, त्यो हुँदैन, टालिँदैन, मजाले फक्कै निस्किन्छ भनेर भन्नुहुन्थ्यो कि। त्यही कारणले चाहिँ मैले चाहिँ जुन सब्जी बनाएको कराई छ त्यसमा नै बनाउँदैछु ढिँडो है। अनि म चाहिँ बनाउँदा यो ढिँडो बनाउँदाखेरि चाहिँ छोपी छोपी बनाउँछु कि, यस्तो लाग्छ कि छोपेन भने चाहिँ लाग्छ कि पाकेन होला जस्तो लाग्छ। अनि सानो आगो बनाइराख्यो होइन, फ्लेमलाई चाहिँ एकदम मिडियममा राख्यो, त्यसपछि चाहिँ छोपी छोपी चाहिँ म चाहिँ बनाउँछु ढिँडो। अनि चाहिँ लाग्छ कि अँ पाक्यो, भित्रदेखि नै पाक्यो जस्तो लाग्छ कि। अनि अब यतापट्टि अर्को ग्यासमा चाहिँ म चाहिँ यतापट्टि भटमास भुट्दैछु है अचारको लागि। भटमास पनि अब पाकिसकेको छ। भटमास भुट्दा भुट्दै यतापट्टि ढिँडो पनि पाकेर रेडी भयो। अब चाहिँ पालो छ अचार बनाउनेको। नमस्ते। आज चाहिँ मेरो खानामा चाहिँ छ यो ढिँडो, कोदोको ढिँडो, त्यसपछि यो चाहिँ छ मुलाको अचार, मुला अनि भटमासको अचार। यो चाहिँ यसको कम्बिनेसन चाहिँ पुरा राम्रो हुन्छ कोदोको ढिँडोसँग है। मासुको लोकल कुखुराको झोल पनि मिठो हुन्छ, तर अचार पनि मिठो हुन्छ। अनि यहाँ चाहिँ छ फुलकोपीको सब्जी, कौलीफ्लावर है। ल अब चाहिँ सुरु गर्छ है त। अचार दामी छ। हामी चाहिँ पहिला पहिला खाने गर्थ्यौँ ढिँडोहरू आमासँग बसेर है, आमा बसेर।
कुन चाहिँ खानुभयो? यो त खुर्सानी छ। खोलो पनि दामी भएको छ। यो चाहिँ हामीले पहिला पहिला खाने खाना हो। अहिले चाहिँ त्यो खानाहरू पनि याद आउने के। खोर्सानी चाहिँ म चाहिँ झोल नभए पनि पुरा मनपर्छ। यसको अलिअलि अलिकति छान्नु के अरे छुनु मात्र पाएँ भइहाल्यो। पहिला त आमाहरूले बनाउँदाखेरि त नखरा गर्ने क्या, ढिलो नखाने भनेर। अहिले त पुरा मनपर्ने। अहिले त बनाइदिने मान्छे पनि छैन है। अर्को पनि एउटा खाना छ कि हामी त्यो पनि सानोमा खाने गर्थ्यौँ, त्यो पनि म कुनै दिन खानेछु। त्यो पनि पुरा खानु मन लागेको छ मलाई। पिरो भएर त।
मिठो भयो। ल, आजलाई चाहिँ यति नै, बाई।